ओम शान्ति। पुरानो मन्दिरको नजिक एकजना जोगी बस्दथे। एकजना अमन व्यक्ति आफ्नो जिन्दगीदेखि हार खान्थे। हार खाएर कहाँ जाम, आफ्नो जिन्दगीलाई खतम गरौँ कि कहाँ जाम भनेर भौतारिएको बेलामा जुन जोगी बस्दथे ती जोगी भने हरेक व्यक्तिलाई प्रेरणा दिने, जीवनको उनलाई सत्मार्ग सिकाउने खालका थिए। तब ती अमन व्यक्तिले पनि सुन्छन् र जोगीको पासमा जान्छन् र भन्छन्, मेरो जीवनमा पनि त्यस्तो टिप्स बताउनुहोस् जसले गर्दा म अगाडि बढ्न सकौँ। तब जोगीले भन्छन्, म टिप्स त बताउँछु, तर तिमी आफैले आफैभित्र खोज्नुपर्नेछ, आफैले आफैलाई जागृत गर्नुपर्नेछ। तब मन्त्र बताइदिन्छन्, ओम तत्सत। मन्त्र बताइदिन्छन्, ओम तत्सत। यो मन्त्र पढ्नाले म कसरी बदलिन सक्छु भनेर उस अमन व्यक्तिले सोध्छन् जोगीसँग। तब जोगीले भन्छन्, यस मन्त्रको अर्थ हुन्छ सब ठिक छ, जे भइरहेको छ सत्यको लागि भइरहेको छ, जे हुन्छ सत्य हुन्छ, जे छ सब ठिक छ, जे हुन्छ सत्यको लागि हुन्छ। बस यो मन्त्र जब पनि जीवनमा समस्या आउँछ, अप्ठ्यारो पर्छ, मन दुविधामा हुन्छ, यो मन्त्र पढ्नु। यो मन्त्र पाएर अमन बहुत खुस हुन्छन् र उनी आफ्नो दिनचर्यामा जब पनि अप्ठ्यारो महसुस गर्थे तब तत्सत, ओम तत्सत भन्दै उनले पढिहाल्थे। अर्थात् सब ठिक हुन्छ, सब ठिक छ र जे हुन्छ सत्यको लागि हुन्छ भनेर पढ्थे र आफ्नो जीवनलाई अगाडि बढाउँथे। गर्दा गर्दै उनी यस्तो अप्ठ्यारोबाट पनि पार हुन पुगे र उनको जीवनमा आइपर्ने अनेकानेक चुनौतीहरूलाई पार गर्दै जीवनले उचाइलाई प्राप्त गर्न सुरुवात गर्दछ र बहुत फाइदै फाइदा हुन्छ। यो थियो उनको मनलाई वश गर्नेको मन्त्र। आज परमपिता परमात्माले पनि यही कुरा भन्नुभएको छ कि बच्चा, समस्या आउँछ, विघ्न आउँछ, परिस्थिति आउँछ, यहाँसम्म कि जुन धरतीमा हामी बसेका छौँ धरतीबाट पनि पेपर आउनेछ। तर यी सम्पूर्ण कुराबाट पास हुनेको एउटै मन्त्र छ, त्यो हो मन मना भव। अर्थात् आफ्नो मनलाई एकाग्र चित्त गरेर उस महाज्योतिको पासमा लगाउनु। मेरो प्यारो शिव बाबा, उस महाज्योतिलाई आफ्नो मनले सम्पूर्ण कुरालाई सौंपेर समस्या, विघ्न, मनको दुविधा, सम्बन्धको दरार, आर्थिक समस्या, हर चिजलाई परमात्मामा सुम्पेर आफूलाई सानो बच्चाको अनुभव गर्छौँ र आफ्नो मनलाई बालक बनाएर गाइड गर्छौँ भने अवश्य पनि हामी जीवनमा विजय प्राप्त गर्न सक्नेछौँ। तब आज परमात्मा भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, मन मना भवको वशीकरण मन्त्रबाट नै तिमी मायामाथि विजय प्राप्त गर्न सक्छौ। यही मन्त्र आफू पनि याद गर र अरूलाई पनि याद दिलाऊ भन्नुभयो। प्रश्न सोध्नुहुन्छ, बेहदको ड्रामामा सबैभन्दा शक्तिशाली सेवक को हुन् र कसरी? बाबाले सोध्नुभयो बच्चाहरूसँग। र यो पुरानो दुनियाँको सफाई गर्ने सबैभन्दा शक्तिशाली सेवक हो प्राकृतिक प्रकोप। यो दुनियाँको सफाईमा बहुत ठुलो मद्दत पुर्याउँछ प्राकृतिक प्रकोपले। धरती हल्लिनेछ, अब आउने समयमा कसरी विनाश हुन्छ त भन्दा धरती हल्लिनेछ, बाढी आउँछ, सफाई हुन्छ। परमात्माले सब क्लियर भनिदिनु भएको छ। मात्र अब हामी जे हुन्छ सत्यको लागि हुन्छ भन्दै अगाडि बढ्नु छ। जे हुन्छ राम्रो हुन्छ। यसको लागि भगवानले कसैलाई निर्देशन दिनुहुन्न कि यो बाढी आओ, पहिरो पर या पानी पर, यस्तो होइन, अपने आप हुन्छ। पिताले बच्चाहरूको विनाश कसरी गर्छन्? यो त ड्रामाको पार्ट हो, रावणको राज्य हो नि, यसलाई दैवी प्रकोप भनिँदैन। यसरी परमात्माले भन्नुभयो, आफ्नो स्थितिलाई अब श्रेष्ठ बनाउनु छ। अब अचानक केही पनि हुन सक्छ, जे हुनेवाला छ त्यो समयमा पास हुनको लागि आफ्नो स्थिति पावरफुल बनाउनु छ र सदा अपार खुसी रहनलाई बेहद बाबा बेहदको कुरा सुनाउनुहुन्छ, उहाँको स्मरण गर्नु छ, बाबालाई अनुसरण गर्दै चल्नु छ भन्नुभयो। दूसरा, सदा तन्दुरुस्त रहनको लागि पवित्रतालाई अपनाउनु छ। पवित्रताको आधारमा बाबाबाट स्वास्थ्य सम्पन्नता सुखको वर्षा लिन सकिन्छ। स्वास्थ्य सम्पन्नता र सुखको वर्षा लिन सकिन्छ पवित्रताको आधारमा। वरदान दिनुहुन्छ, सर्व प्राप्तिहरूलाई स्मृतिमा इमर्ज राखेर सदा सम्पन्न रहने सन्तुष्ट आत्मा बन भन्नुभयो। र स्लोगनमा भन्नुहुन्छ, मोहब्बतको झुलामा झुल्यौ भने मेहनत स्वतः छुट्छ। छ ओम शान्ति।